प्रणाम सबैलाई। हाम्रो माइन्डको बारेमा गीतामा माइन्डलाई डिग्रेड हुन नदेऊ, यो नै ह्युमन रेस्पोन्सिबिलिटी हो भनेर कृष्णजीले भन्नुभएको छ। हामीलाई यो इग्नोरेन्स, डार्कनेसतिर हैन, स्पेसल्ली हाम्रो यो तामसिक भनौँ न नेचरतिर माइन्डलाई डिग्रेड गराउनु भनेकै सबैभन्दा नराम्रो कुरा हो। तसर्थ हामीलाई सात्विक लाइफ बाँच्नुपर्छ, त्यस्तै भन्छ यो हाम्रो गीताले। यसको इम्पोर्टेन्स चाहिँ के र के छ त हैन? हामीलाई डोर्याउने भनेकै हाम्रो माइन्ड हो। हाम्रो यो सांसारिक जीवनमा भनौँ, आध्यात्मिक जीवनमा भनौँ, हामीलाई अग्रसर गर्ने एउटा सफ्टवेयरको काम गर्ने भनेकै माइन्ड हो हैन। यसरी पनि हामीले लिन सक्छौँ। हामीलाई कहीँ पुग्नु छ हैन, हामीले मार्गलाई कतातिर लग्ने, दायाँ मोड्ने कि बायाँ मोड्ने हैन, त्यो तपाईँको चेतनामा डिपेन्ड गर्छ भने तपाईँको माइन्डले तपाईँलाई मोड दिन्छ। तपाईँले सकारात्मक भएर मेरो प्रगति भइरहेछ भनेर आफ्नो बारेमा सोच्ने कि हैन, म हेल्थको बारेमा सोच्छु, म आफ्नो स्किल बढाउँछु, क्रिएटिभ हुन्छु भनेर माइन्डलाई त्यहाँतिर अग्रसर गर्ने कि हैन, म सिचुएसन भनेकै सधैँ मलाई मात्र नराम्रो हुन्छ, अब म हार खाएँ हैन, अब म इग्नोरेन्सतिर अब झन्झन आफूलाई तलतिर लग्छु भनेर लग्ने हैन, त्यो तपाईँको माइन्ड नेगेटिभतिर गएको भने तपाईँलाई पतनतिर लग्छ। केही सिचुएसनहरू हुन्छ कहिलेकाहीँ हामीलाई एउटा कन्ट्रोल, बोन्डेज हैन, केही चिजहरू स्पेसली टर्बुलेन्स, कुनै इमोसन, केही कुरा भइरहेको छ तर एउटा हामीलाई क्ल्यारिटी नभइरहेको भने त्यो बेला चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। माइन्ड चाहिँ रेस्टलेसनेसको पनि चरम सीमामा पुगेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले यदि क्ल्यारिटी पाउनु भएन भने त्योसँग जुत्दा जुत्दा लड्दा लड्दा या कन्ट्रोल गर्न खोज्नुभयो भने त झन् डिप्रेसनतिर पुग्नुहुन्छ। त्यसलाई त्यो कारणले गर्दाखेरि हामीले माइन्डलाई एउटा रेस्टलेसनेस भावमा हैन या टर्बुलेन्समा झन् फाइट गर्ने होइन कि त्यसलाई चाहिँ आफ्नो क्ल्यारिटी दिने हैन। केही क्वेरिजहरू छ भने त्यो चाहिँ कसरी हुन्छ भने त्यो तपाईँको ज्ञानबाट, चेतना बढेर, ज्ञानबाट, ध्यानबाट, यो मार्गबाट मात्रै सम्भव छ। तपाईँको ध्यान ज्ञानपछि तपाईँको माइन्ड चाहिँ एउटा काम स्काई भनौँ न, शान्त हुन्छ। त्यसपछि त्यहाँ भएको क्लाउडहरू चाहिँ यो मेरो अस्तित्व होइन रहेछ भनेर थाहा भएपछि बल्ल तपाईँ शान्त हुन्छ, तपाईँको माइन्ड शान्त हुन्छ। त्यसपछि तपाईँले चाहिँ यी बाहिरबाट आउने यी सफरिङ, दुःख, गाह्रो, कन्ट्रोल जे पनि छ यो मेरो इनेट नेचर होइन रहेछ, म त पिसफुल स्काई जस्तै रहेछु होइन, यी बाहिरको कुराहरू भनेको त मलाई इन्फ्लुएन्स टेम्पोररी आउने जाने मात्र रहेछ, यो मेरो अस्तित्व होइन रहेछ भनेर बुझ्न थाल्नुहुन्छ। यो मात्र उपाय हो आफ्नो माइन्डलाई शान्त गर्ने, एउटा क्ल्यारिटी हैन, आफ्नो क्वेरी, त्यसको चाहिँ तपाईँले एक प्रकारले ज्ञानबाट एन्सर पाउनु हैन। त्यो कारणले गर्दाखेरि जब कठिनाइ हुन्छ नेगेटिभ हुने होइन कि हैन, सकारात्मक भएर हैन ज्ञानको ध्यानको मार्गमा लाग्दाखेरि चाहिँ एउटा वे आउट हो। कहिलेकाहीँ चाहिँ केही हदसम्म हामी टोलरेट गर्न सक्छौँ भने कहिलेकाहीँ एउटा एक्सट्रिममा पुग्छ। तपाईँको डे टु डे लाइफ नै यो टर्बुलेन्सको इन्भाइरोमेन्टमा एउटा एक्सट्रिममा पुगिसकेपछि चाहिँ एउटा हाम्रो यो शनि ऊर्जा भने जस्तै त्यो एउटा एङ्गरभित्र केही इन्जस्टिस, कन्ट्रोल केही भइरहेछ जुन मेरो नीति, प्रिन्सिपल होइन, केही नैतिक आफ्नो सिद्धान्त केहीको अगेन्स्टमा चाहिँ केही हाबी भइरहेको छ भनेर तपाईँलाई थाहा भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो एङ्गर इनर्जीलाई चाहिँ शनिदेवले जस्तै राम्रो कर्म गर्नेलाई राम्रो फल अनि नराम्रो कर्म गर्नेलाई दण्ड दिनुहुन्छ। त्यस्तै हो, अब हामी त्यो स्टेटमा पुग्यौँ भने चाहिँ तपाईँको त्यो ऊर्जाले तपाईँलाई एकदम पतन, डिप्रेसन, फ्रस्ट्रेसनमा पुर्याएर लाइफ एकदमै पतन पारिदिन सक्छ भने त्यो स्टेटमा तपाईँलाई अब गुरुदेवको मार्ग निर्देशन भयो होइन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सकारात्मक ऊर्जा अब लाइफले बाटो भेट्ने होइन, त्यस्तो अवस्था हुन पुग्यो। इग्नोरेन्स, डार्कनेसमा उज्यालो देख्न पाउनुभयो भने चाहिँ अब चाहिँ तपाईँको यो फ्रुटफुलनेसमा जान्छ। शनिदेवले जुन हामीलाई एउटा फल दिनुहुन्छ होइन, एउटा रेस्पोन्सिबिलिटीको भावना जागेको, सिन्सेरिटीको, केही चिजहरू राम्रो भएको होइन, त्यो अवस्थामा चाहिँ गुरुदेवले तानिदिन सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँको त्यो स्टेटले चाहिँ अब चाहिँ किनभने तपाईँलाई एउटा स्ट्रङ बनाएर त्यस केही चिजको चाहिँ सामना गर्ने होइन, नराम्रो चिज छ भने आफ्नो चाहिँ पन्छाउने होइन, गिल्ट सिल्टदेखि लिएर के भावहरू छ होइन, त्यो धेरै सिचुएसनबाट गुज्रिसकेको हुनाले अब गुरुदेवको ऊर्जा पाउनुभयो भने, उहाँको मार्गनिर्देशन पाउनुभयो भने चाहिँ त्यो चाहिँ अब तपाईँको नर्मल हुँदैन, नर्मलभन्दा एकदम राम्रो र एकदम जिम्मेवारी बोध हुने होइन, लाइफ चाहिँ त्यो मोडमा पुग्छ। तपाईँको एउटा सक्सेस होइन, एचिभमेन्ट केही न केही राम्रो त्यो मोडमा पुग्छ। त्यो ऊर्जा चाहिँ भनेको एउटा ड्राइभिङ ऊर्जा हो। तसर्थ हाम्रो यो माइन्ड भनेको एकदमै मिस्टिकल, एकदमै रमाइलो छ। कहिलेकाहीँ के भइरहेछ भने पनि कहिलेकाहीँ एउटा चिज भइरहेको हुन्छ, अर्कै चिज भइरहेछ है भनेर हामीलाई एउटा इल्युजन क्रिएट गरिदिरहेको हुन्छ होइन। तब त हामीलाई अब जब क्ल्यारिटी पाउँछौँ ध्यान ज्ञान गुरुदेवको मार्गनिर्देशनबाट, त्यसपछि क्ल्यारिटी पाएपछि चाहिँ बल्ल अब शान्त हुन्छ। र जब हामीले यो माइन्डलाई चाहिँ होइन एउटा क्ल्यारिटीको बाटोमा हिँडाउन सक्दैनौँ, त्यसपछि चाहिँ त्यसलाई पनि अब हामीले नकारात्मकको सट्टा सकारात्मक लिन सक्छौँ। कसरी भने लाइक तपाईँलाई नराम्रो अप्ठ्यारो त भइरहेछ, तर केही चिज चाहिँ रहेछ है, केही चिजले चाहिँ मलाई दस्तक दिइरहेछ है, यस्तो केही चिजले चाहिँ मलाई काहीँ केही चिज चाहिँ छ है भन्ने फिल गराइरहन्छ। Maybe it is negative, maybe positive होइन। र जब त्यो केही चिजहरू तपाईँले क्लाउड जस्तै केही चिज देख्नुहुन्छ शान्त स्काईमा भने होइन, त्यसपछि चाहिँ तपाईँले आफ्नो पिसफुलनेसको बारेमा पनि थाहा पाउनुहुन्छ। अब हामीले स्पेसली यो डार्कनेसमा होइन, डार्कनेस, डार्क स्काई, रातितिर ताराहरू देखे जस्तै हो। लाइक हामीले अन्धकारमा होइन, जब यदि दिउँसो सनलाइट मात्र हुनुको सट्टा होइन, अब जब डार्कनेस हुन्छ त्यसपछि बल्ल त्यसपछि हामीले त्यहाँ चन्द्रमा तारा छौँ भनेर देख्छौँ होइन। त्यस्तै हो यो सिचुएसन चाहिँ के क्रिएट बोन्डेजदेखि लिएर धेरै चिज फिल गरिरहेको हुन्छ होइन, र डार्कनेसले हाबी गरिरहेको जस्तो हुन्छ। तर त्यो अवस्थामा गुरुदेवको ऊर्जा स्टार मुन जस्तै भनौँ न एउटा लाइट आयो ज्ञानको चेतनाको भने, त्यसपछि चाहिँ तपाईँले ममा अब डार्क स्काईमा तारा चन्द्रमा देखे जस्तै ममा पनि एउटा केही एसेन्स रहेछ, केही गुण रहेछ, परमात्माले केही पर्पोजले बनाउनु भएको रहेछ होइन। एउटा हार्मोनीमा भित्र र सांसारिक वर्ल्ड युनिभर्स सबै दुइटै हार्मोनीमा रहिरहेको हुन्छ। त्यो साथसाथै तपाईँको भित्री खुसी कन्टेन्टमेन्टका साथसाथै तपाईँको लाइफमा एचिभमेन्टदेखि लिएर होइन एउटा सक्सेस गुरुदेवको कृपा सधैँ रहिरहेको हुन्छ। तसर्थ हामीलाई यो माइन्डले हामीलाई नेगेटिभ पोजिटिभ जसरी भए पनि होइन हामीलाई आफ्नो अस्तित्वतिर लग्न सक्छ। त्यसरी it depend, सकारात्मक भएर माइन्डलाई होइन एउटा शान्त बनाउने कि नकारात्मक भएर पतनतिर हिँड्ने, it's up to us होइन। र यो भनेको चाहिँ हामीलाई ध्यान आध्यात्मिक मार्गमा लागेर ज्ञान गुरुदेवको कृपा उहाँको इन्स्ट्रक्सन गाइडलाइन्स होइन, त्यो साथसाथै हामीले आध्यात्मिक पुस्तकहरू आध्यात्मिक एपिसोड सिरिजहरू यी कुराहरूबाट पनि होइन एउटा माइन्डलाई चाहिँ सकारात्मक बनाइराख्नलाई प्रेरित भइरहन सक्छौँ। यति भन्दै म आज यो माइन्डको कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, प्रणाम।